अनि सबैजनालाई अन्त हामी चाहिँ यहीँ तात लागेर चाहिँ अब आज जल पखवाडाको अन्तिम दिन होइन, 14 दिन चाहिँ हामीले कन्टिन्यू एक्टिभिटी गऱ्यौँ। अन्त आज चाहिँ अन्तिम दिन हो भनेर चाहिँ परसम्म रेली गर्नुको लागि चाहिँ हामी रेडी भएर जाँदैछौँ होइन। यता जाने हो, यता सरहरू हुनुहुन्छ हो, रिन्चेन सर हुनुहुन्छ।
जाने
अब हामी चाहिँ ए लु आउनुहोस् ल, यता हेलो भन्नु न।
हामी स्कुटीमा आउँदैन आउँदैन भनेको।
ओइ ए हेलो हेलो, म त आज त भुङसुङै भइरहेको छु।
ए लु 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 आउनु।
हेलो,
अब हेर्दै जाउँ है, अघि अलिक स्टुडेन्ट अलिक पर पुगिहालेछ कि। अब हामी स्पिड कुदेर चाहिँ हेलो तपाईँहरूलाई देखाउँछु ल, जाँदैछौँ हामी चाहिँ। लु हे लु, हामी लेडिज ग्याङ चाहिँ यति मात्रै गएछौँ है।
के चाहिँ आयो भन्छ होला घाँटी सुक्छ होला हौ त्यसो कराएर।
कराउँदै जानुपर्ने हो कि कस्तो अरे हौ? कराउनु अरे, कराउनु अरे।
अहिले हेरेको
स्लो गर्नु।
अब जिन्दगाद
यहीँ बस्यो डाँडामा हो, पुरा गर्मी भएर यति हामी चारजना चाहिँ जानै सकेनौँ।
म यहाँ बसेर खिचाइदिनु ल एउटा ल।
अब चाहिँ हामी फर्किँदैछौँ होइन रेली गरेर। अन्त
हत्तु भयो गरमले।
कति किलोमिटर जस्तो हामी गरी हिँड्यो होला है?
हाफ किलोमिटर्स अलिक बेसी होला,
है आज चाहिँ फेरि टन्टलापुर घाम लागेको रहेछ हो।
किलोमिटर्स त हुँदैन त हौ, हाफ किलोमिटर्स त हुँदैन त हौ, हाफ किलोमिटर पो हुन्छ त हौ।
ए हाफ किलोमिटर हिँड्यो ठिकै छ नि त। आज टन्टलापुर घाम लागिरहेको छ है।
पुरा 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 घाम हो, माइग्रेन बल्झिन्छ जस्तो छ।
अब टाउको दुख्नै पर्यो। हाम्रो त एटलिस्ट छाता छ हो, नानीहरूको झन् केही पनि छैन, ज्वरो आउँछ होला। सबैजना थाकेर एकछिन बसिराखेको छ हो। स्टुडेन्टलाई पनि पुरा थाकेछ। आउनु जानु गरेर त 1 किलोमिटर त धेरै हिँड्यो नि है। 1.5 किलोमिटर जस्तो हिँडाइ भयो होला टन्टलापुर घाममा हो। थाकेर चाहिँ अन्त यहाँ बसिराखेको छ। ए हामी चाहिँ रेली गरेर पनि स्कुल आइपुगेको छौँ। अन्त अब 14 दिनमा चाहिँ 14वटै एक्टिभिटीहरू गऱ्यो होइन, डे बाई डे।
सो कतिवटा भिडियोहरू बनाउनु सकिनँ। अन्त आज 14 दिनमा चाहिँ कुन कुन प्रकारको एक्टिभिटी भएछ हाम्रो स्कुलको प्रधान अध्यापकद्वारा तपाईँहरू सुन्नुहोस्।
गएर आउनु तिमीले आउनु नआउनु भन्दाखेरि म त खासै गएर
14 दिनको अन्तरालमा चाहिँ होइन सर, के के स्कुलमा चाहिँ कुन कुन एक्टिभिटी गरायो के अरे जल पकौडामा है, सो तपाईँको मुखबाट भनिदिनुहोस् न।
जल पकौडाको आज चाहिँ अन्तिम है, जल पकौडा जुन चाहिँ 14 डेजको यो कार्यक्रम थियो, एक्टिभिटी गर्नुपर्ने as per the direction from the department. So हामीले अलमोस्ट सबै हामीले यो जल पकौडाको जति पनि एक्टिभिटीहरू गर्नुपर्ने maximum selected activity we have done है। अर्को कुरा के भन्दाखेरि चाहिँ आज चाहिँ लास्ट कन्क्लुडिङ डेमा चाहिँ अलिकति बेसी एक्टिभिटी हामीले गऱ्यौँ। के गऱ्यौँ भन्दाखेरि अब धेरै एक्टिभिटीलाई मर्निङ एसेम्ब्लीमा हामीले नानीको स्पिच प्रेजेन्टेसन थियो अन सेभ वाटर, त्यस्तै प्रकार क्विजिङ टाइम पनि राखिदिएको थियो। त्यस्तै प्रकारले हामीले म आफै पनि बोलेँ कन्क्लुडिङ एउटा स्पिच है। अरू धेरै हाम्रो स्पिच प्रोग्रामहरू गऱ्यौँ हामीले यो ड्युरिङ मर्निङ एसेम्ब्ली। भने चाहिँ यो 14 डेजको यो अन्तरालमा हामीले we have done so many activities है। के के गर्यो भन्दाखेरि त्यो त हामीले यो फेसबुकको मार्फतबाट अथवा डिपार्टमेन्टलाई पनि हामीले यो एक्सन टेकन रिपोर्ट ATR भन्छ, एक्सन टेकन रिपोर्ट डे वाइजको हामीले पठाउँदैछौँ। अनि सायद यो जल पकौडाले सायद यो जल पकौडाले जुन एक्टिभिटी हामीले गऱ्यौँ यसले सायद हाम्रो नानीहरूलाई, हाम्रो स्टाफहरूलाई धेरै फाइदा भयो। किन हामीले वाटर कन्जर्भेसन है, पानीलाई कसरी हामीले जोगाउनु पर्ने, अहिले पानी वाटर क्राइसिस है, वाटर क्राइसिस चाहिँ एकदमै छ हरेक जग्गामा छ। हाम्रो याङयाङमै वाटर क्राइसिस छ, नाम्चीमै छ, तपाईँको ओभरअल सारै देशमै कति जग्गा जग्गामा वाटर क्राइसिस छ भने तपाईँको अब हाम्रो जुन चाहिँ हामीले ड्रिङ्किङ वाटर भयो, युजेबल वाटर चाहिँ 1% मात्रै छ अर्थ पृथ्वीमा। सो 1% मात्रै हुनु कारणले गर्दाखेरि चाहिँ सायद 1% मेरो विचारमा 1% मात्रै छ हुनु, त्यो कारणले गर्दाखेरि पानीलाई जोगाउनु बहुत जरुरी छ। हामीले पानीको मनहरू पनि अस्ति हामीले एउटा एक्टिभिटी गरेको थियौँ, हामीले पानीको मनलाई सफा गर्ने, हाम्रो जुन चाहिँ स्कुलमा जति पनि यो लिकेजहरू छ कहाँ कहाँ छ हामीले यसलाई अडिट गऱ्यौँ, त्यो एक्टिभिटी हामीले एउटा राखेको छौँ। अनि क्विजिङ हिजो हामीले क्विज पनि गऱ्यौँ। त्यस्तै प्रकारले आज हाम्रो ऱ्याली यो र राम्रो प्रकारले भएको छ। हाम्रो सबै स्टाफले अथवा स्कुलले है सबै यसमा पार्टिसिपेट गरेर यो आज सक्सेस भएको जस्तो लाग्यो मलाई, महसुस भयो। आज हाम्रो 3-4 एक्टिभिटी गऱ्यौँ। अनि अब सेभ वाटरको बारेमा भन्नुपर्दाखेरि चाहिँ पानी चाहिँ एकदमै हाम्रो जीवनमा एकदमै इम्पोर्टेन्ट छ। Without water we cannot survive है। एभ्रीबडीलाई सबै मान्छेले what ever हामीले जे पनि कामहरू गर्छ, डोमेस्टिक वर्क होस् चाहे जे पनि इन्डस्ट्रियल वर्क होस् चाहे जुनै पनि स्कुल चल्छ, सबै कुरा आज मिड डे मिल खाना पाक्दैछ because of water. So वाटरै छैन भने पानी नै छैन, पानी नै हामीले पानीलाई नै महत्त्व दिएन भने चाहिँ भोलिको दिनमा हामीलाई ठुलो सङ्कट आउन सक्छ है। सो त्यसै कारणले गर्दाखेरि चाहिँ यो वाटरलाई सेभ वाटर भनेको यो राम्रो एउटा है जलपोखरा यो गभर्मेन्टको र मिनिस्ट्री अफ माथि सेन्ट्रल गभर्मेन्टको एकदम राम्रो मिनिस्ट्री अफ एजुकेसनको राम्रो इनिसिएटिभ हो यो गर्दैछौँ। अनि यसमा स्कुलले पनि धेरै हाम्रो स्कुलले पनि धेरै यसमा पार्टिसिपेट गर्नु पाए, यसमा हामीलाई एकदमै प्राउड फिल हुन्छ है। सो आउने दिनमा यस्तो प्रोग्राम हामी लास्ट इयर पनि गरेको थियौँ जलपोखरामा, सायद जलपोखराको लास्ट एक्टिभिटीले धेरै फाइदा भयो। अनि यो पालिको एक्टिभिटीले पनि धेरै फाइदा हुन्छ जस्तो लाग्यो मलाई। हाम्रो सबै नानीहरू अहिले बुझेको छ है। हिजो जुन चाहिँ हाम्रो क्विज भएको यसमा पनि राम्रो प्रकारले क्विजिङ हामीले गऱ्यौँ थ्रु डिजिटल क्विज हामीले गऱ्यौँ है। डिजिटल माध्यमबाट हामीले क्विज गर्नुमा सफल भयो हामीले। हिजो पनि हाम्रो जुन चाहिँ प्लेजहरू राख्यौँ हामीले, यसमा पनि नानीहरूले धेरै 14 डेज चाहिँ प्लेज कन्टिन्युस राख्दाखेरि नानीको दिमागमा सायद पस्यो होला कि पानी चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ, we should not waste water भन्ने कुरा चाहिँ उनीहरूले बुझ्यो होला भन्ने मलाई लाग्छ। Thank you so much तपाईँलाई।
सर आज चाहिँ यति नै एक्टिभिटी हो कि अझै छ? के छ?
आज तपाईँको ऱ्याली, आज हाम्रो एक्टिभिटी यही कन्क्लुडिङ डे हो। आज चाहिँ हाम्रो यहीँ सक्यो, आज चाहिँ हाम्रो यहीँ सक्यो। अब 14 डेजको हामीले रिपोर्ट अस्ति जति बुझाएको छ, अब हामी एक्सन टेकन रिपोर्ट बनाएर फेरि हामी बुझाउनेछौँ। यो चाहिँ डिपार्टमेन्टलाई बुझाउँछौँ, बुझाएपछि अब डिपार्टमेन्टले के गर्छ त हामीलाई थाहा छैन, त्यो उहाँको काम हो। तर हाम्रो चाहिँ हामीले गर्नुपर्ने काम, हामीलाई फाइदा हुने काम चाहिँ हामीले गऱ्यौँ। नानीलाई पनि सायद यसले धेरै फाइदा भएको छ। यो कुरा जुन चाहिँ नानीले यो एक्टिभिटी गर्दाखेरि नानीले बुझ्यो, एवेरनेस भन्ने चाहिँ आयो नानीको मनमा कि पानी चाहिँ इम्पोर्टेन्ट छ भन्ने चाहिँ। किनभने हामीले कन्टिन्युसली लास्ट गरेको, योपालि पनि गर्दाखेरि चाहिँ नानीको सायद कहीँ न कहीँ चाहिँ नानीको दिमागमा चाहिँ पसेको छ कि पानीलाई हामीले जोगाउनुपर्छ, मनलाई सफा राख्नुपर्छ, रनिङ वाटर हामीले खुल्ला टेप खुल्ला राख्नु हुँदैन रहेछ, पानीलाई पुरा जोगाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ हाम्रो श्रीपतमकै जग्गामा पनि पानी पुरा सर्टेज छ। हाम्रो मिड डे मिल पनि कोही बेला पुरा प्रब्लम हुन्छ पानी नहुनुको कारणले गर्दाखेरि। सो पानी चाहिँ मलाई एकदम इम्पोर्टेन्ट लाग्छ। म आफैलाई पनि पर्सनली मलाई पानी चाहिँ एकदमै, पानी बिना त हामी साह्रो परिहाल्छ, हरेक कुरा हामी पानीमै डिपेन्डेन्ट छ। Thank you so much तपाईँलाई।
Thank you.